नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज कार्तिक 26 गते शनिबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज निमोनिया विरुद्धको दिवस मनाइँदै रोकथाम र उपचारमा विशेष ध्यान दिन WHO को आग्रह। जाली नोट कारोबारीलाई नियन्त्रणमा लिन खोज्दा रौतहटमा हवाई फायर। डोटीमा भूकम्पले ज्यान गुमाएका परिवारलाई राहत रकम वितरण गरियो। विद्यार्थीलाई लगातार असली म्यासेज पठाउने पोखरा ला ग्रान्टी कलेजका 4 शिक्षक निकालिए। राष्ट्रपति भण्डारी स्वदेश फिर्ता। मध्यराती नाइट क्लबमा केपी शर्मा ओलीको इन्ट्री। आज चितवनमा गठबन्धनको चुनावी सभा हुँदै। ताप्लेजुङमा अटो दुर्घटना हुँदा 2 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। देशभर चिसो बढ्यो। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज यो वर्षकै कम मापन। रोहित पौडेल नेपाली क्रिकेट टोलीको कप्तानमा नियुक्त र नवनियुक्त कप्तान रोहित पौडेललाई प्रधानमन्त्री देउवाले दिए बधाई। अब सुन्नुहोस् पूरा समाचार। आज निमोनिया विरुद्धको दिवस मनाइँदैछ। हरेक वर्ष नोभेम्बर 12 तारिकमा विश्व निमोनिया विरुद्धको दिवस मनाउने गरिन्छ। विश्वमा कोरोना महामारी, डेङ्गी लगायतका संक्रामक रोगमा निमोनिया मुख्य लक्षण मानिएको छ। निमोनिया विभिन्न प्रकारका जीवाणुहरूको संक्रमणबाट फोक्सोमा आउने एक प्रकारको खराबी हो। ब्याक्टेरिया र भाइरल बाहेक अरू कारणले पनि निमोनिया हुन सक्छ। निमोनियाले धेरैजसो 5 वर्ष मुनिका बालबालिका र वृद्ध वृद्धालाई सताउने गरेको छ। निमोनियाको रोकथाम र उपचारमा विशेष ध्यान पुर्याउन विश्व स्वास्थ्य संगठन WHO ले आग्रह गरेको छ। यसको न्यूनीकरणका लागि निमोनिया विरुद्धको खोपसहित अरू रोकथामका सुरक्षा अपनाउन आवश्यक रहेको छ। निमोनियाबारे जनचेतना बढाउन सन् 2009 देखि हरेक वर्षको नोभेम्बर 12 तारिकमा यो दिवस मनाउन थालिएको हो। बिरामीको अवस्था अनुसार उपचार हुने भएकाले लक्षणहरू देखिन साथ अस्पताल जान डाक्टरहरूको सल्लाह रहेको छ। रौतहट मौलापुर नगरपालिका वडा नम्बर 8बाट जाली नोट कारोबारमा संलग्न 6 जना पक्राउ परेका छन्। हिजो शुक्रबार साँझ 6 बजे सोनर्निया स्थित विशेष सूचनाको आधारमा जाली नोटको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा जिल्ला र इलाका प्रहरी कार्यालय मौलापुरबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पेस्तोल र नोटसहित पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 12 आदर्श कोतवाल गाउँपालिका 6 का 25 वर्षीय आनन्द कुशवाहा, 45 वर्षीय प्रतिमा देवी कुशवाहा र 22 वर्षीय अमृता कुमारी, 29 वर्षीय ब्रिज किशोर मुखिया, रौतहट मौलापुर 7 का 23 वर्षीय राजाराम शाह, देवाई गोनाई 6 का 20 वर्षीय धीरज प्रसाद जैसवाल रहेका छन्। मौलापुर 7 बस्ने राजाराम शाहको घर खानतलासी गर्दा राजाराम शाह सुत्ने कोठामा एक थान कटुवा पेस्तोल फेला परेकोले बरामद गरी खोटा चलन तथा हात हतियार शीर्षक अन्तर्गत मुद्दा दर्ता गरी रौतहट जिल्ला अदालतबाट म्याद थप लिई अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उनीहरूको साथबाट प्रहरीले 1000 का दरले 87 थान नक्कली नोट बरामद गरेको छ। उनीहरूलाई पक्राउ गर्ने क्रममा प्रहरीले 2 राउन्ड हवाई फायर गरेको थियो, जसमा 2 जना म्यादी प्रहरी सहित 6 जना प्रहरी घाइते भएको बताइएको छ। डोटीमा भूकम्पले ज्यान गएकाका परिवारलाई राहत वितरण गरिएको छ। खप्तड राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु भएर मंगलबार राति गएको भूकम्पबाट ज्यान गुमाएकाका परिवारलाई राहत रकम उपलब्ध गराइएको छ। 6.6 रेक्टर स्केलको भूकम्पबाट 6 जनाले ज्यान गुमाएका थिए। जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतकका आफन्त पदमबहादुर बोहरालाई 4 लाख, विष्णा देवी बोहरालाई 3 लाख र महावीर बोहरालाई 2 लाख रुपियाँ प्रदान गरिएको जिल्ला प्रशासन कार्यालय डोटीले जानकारी दिएको छ। त्यस्तै घरमा पूर्ण क्षति पुगेका 18 परिवारलाई टेन्ट, ब्ल्याङ्केट, खाद्यान्न उपलब्ध गराइएको छ। सायल गाउँपालिकामा 30-30 थान तिरपाल र ब्ल्याङ्केट पठाइएको र पूर्वी चौकीको सिमल डाँडामा 10 घर परिवारलाई आज राहत सामग्री पठाउन व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले जानकारी दिएकी हुन्। भौतिक क्षतिको मूल्याङ्कनका लागि प्राविधिक कर्मचारी पठाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा अनुरोध पनि गरिएको छ। भूकम्पबाट डोटीसहित आसपासका जिल्लामा घर चर्केर भत्किन थालेका छन्।
कक्षामा विद्यार्थीको सामुन्ने 7 शिक्षक उभिएका छन्। शिक्षकहरूले गरेको असली म्यासेजका बारे विद्यार्थीले प्रधानाध्यापकलाई बेली विस्तार गरिरहेका छन्। पोखराको ला ग्रान्डी कलेजका 4 जना शिक्षकले वर्षौंदेखि छात्राहरूलाई असली म्यासेज गर्ने गरेको घटना अहिले बाहिरिएको छ। कक्षामा ती 4 जना शिक्षकले माफी मागेको र विद्यार्थीले आफ्ना असन्तुष्टि पोखेको एक भिडियो बाहिरिएको छ। सर भएर विद्यार्थीको छातीको साइज सोध्ने अहिलेबाट होइन, 4 वर्ष भयो यसरी टर्चर सहेको, घरमा के भन्ने रोइरहेको आवाज एक विद्यार्थीको निस्कियो। उनको स्वर काँपिरहेको थियो। उनी थप भनिन्, तिम्रो बडी मिलेको छ, तिम्रो बोयफ्रेन्डलाई थाहा नदिई आऊ किन भन्ने 3-4 वर्षबाट मेन्टल टर्चर रहेको थियो। कलेज झाप्न मन लाउने तथा आउनै मन नलाग्ने, यही कारणले ला ग्रान्डी कलेजले आफ्ना 4 शिक्षकलाई निष्कासन गरेको छ। विद्यार्थीलाई वर्षौंबाट बारम्बार असली म्यासेज गरेको पाइएपछि कलेजले शिक्षकहरूलाई निष्कासन गरेको हो। निष्कासन हुने शिक्षकमा प्रवेश गौतम, बसन्त श्रेष्ठ, ज्ञानेन्द्र पौडेल र प्रदीप लम्साल रहेका छन्। निष्कासन गरिएको बारे बुझ्न कलेजका प्रिन्सिपल किरण केसीलाई सम्पर्क गरे पनि सम्पर्क हुन सकेको छैन। कलेजकी एक छात्राका अनुसार यस घटनालाई बाहिर नल्याउने गरी कलेज प्रशासनले ती शिक्षकलाई निष्कासन गरेको हो। घटना बाहिर आए कलेजको इज्जतमा आँच आउने भन्दै कलेजकी ती पीडित विद्यार्थीलाई पनि बाहिर नल्याइदिन आग्रह गरेको छ। तर पीडित विद्यार्थीहरू भने निष्कासनले केही नहुने र ती शिक्षकलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग राखेका छन्। अहिले ती शिक्षकले पोखरा कलेज अफ म्यानेजमेन्टमा पनि अध्यापन गराउने गरेकाले उनीहरूलाई सार्वजनिक रूपमै कारबाही गर्नुपर्ने पीडित विद्यार्थीहरूको माग रहेको छ। पीडित विद्यार्थीहरूले शिक्षकले पठाएका असली म्यासेजको एउटा प्रेजेन्टेसन नै बनाएर राखेका छन्। यसलाई कसरी बाहिर ल्याउने भन्ने बारे उनीहरू अहिले नै निर्णयमा भने पुगिसकेका छैनन्, तर यसलाई बाहिर नल्याउन कलेज प्रशासनले आग्रह गरिरहेको बुझिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी आइसल्यान्डको भ्रमण सकेर स्वदेश फर्किएकी छिन्। राष्ट्रपति भण्डारी आज शनिबार बिहान 7:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वदेश फर्किएकी हुन्। आइसल्यान्ड भ्रमणमा रहेकी भण्डारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्लिसिना लगायतले स्वागत गरेका हुन्। राष्ट्रपति भण्डारीले आइसल्यान्ड भ्रमणका क्रममा woman political trail blazer award ग्रहण गरेकी थिइन्। विश्वका महिला राजनीतिज्ञको सञ्जाल वुमन पोलिटिकल लिडर्स WPL ले गत बुधबार राष्ट्रपति भण्डारीलाई अवार्डले सम्मान गरेको थियो। WPL का संस्थापक एवं अध्यक्ष सिल्भना कोच मेहरिनले राष्ट्रपति भण्डारीलाई अवार्डबाट सम्मान गरेकी थिइन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि चुनावी अभियानमा व्यस्त रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मध्यराती ठमेल स्थित एक नाइट क्लबमा पुगेका छन्। एमाले अध्यक्ष ओली हिजो शुक्रबार मध्यराती करिब 12 बजेतिर ठमेलको एलओडी लर्ड अफ ड्रिङ्क्स क्लबमा पुगेका छन्। एलओडी पुगेर ओलीले आफ्नो नाममा बनेको र्याप गीत सहर सहरमा ओली समेत सार्वजनिक गरेका छन्। केपी ओलीका बारेमा बनाइएको र्याप गीत युट्युबमा भने एक हप्ता अघि नै सार्वजनिक गरिएको थियो। शुक्रबार नै केपी बा नाम दिएको अर्को र्याप गीत पनि सार्वजनिक भएको थियो। युवाहरूमा लोकप्रिय रहेको र्याप गीत सार्वजनिक गर्न आफू एलओडी पुगेको अध्यक्ष ओलीले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। सत्ता गठबन्धनले आज चितवनमा चुनावी सभा आयोजना गर्ने भएको छ। चुनावी सभालाई प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित नेताहरूले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। चुनाव नजिकै जाँदा नेताहरू देश दौडामा रहेका छन्। गठबन्धनका नेताहरू केही दिन अघि मात्र सुदूरपश्चिमका विभिन्न जिल्लामा भएका चुनावी सभालाई सम्बोधन गरेर फर्किएका थिए। यस्तै नेकपा एमाले चितवनमा चुनावी सभा गर्दैछ। कार्तिक 28 गते गर्ने सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी ओली चितवन आउने कार्यक्रम रहेको एमाले चितवनले जानकारी दिएको छ। ताप्लेजुङको सदरमुकाम फुङलिनमा आज शनिबार बिहान अटो दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। पाथिभरा याङबरङ गाउँपालिका नाङखोल्याङका 75 वर्षका धनबहादुर गुरुङ र 11 वर्षका उनका नाति ईशान गुरुङ रहेको ताप्लेजुङ प्रहरी प्रमुख डीएसपी कैलाश राईले जानकारी दिएका छन्। उनका अनुसार फुङलिन नगरपालिका 8 बेजम्बुबाट सुकेटार विमानस्थलतर्फ हिँडेको 1002003 ह 3900 नम्बरको अटो दोखुको नामले पार्टीमाथि घ्याङ डाँडामा दुर्घटना भएको हो। डीएसपी राईका अनुसार गम्भीर घाइते भएका अटो चालक गंगाराम राईलाई उपचारका लागि ताप्लेजुङ जिल्ला अस्पताल ल्याइएको छ। घटनास्थलमा प्रहरी टोली पुगिसकेको र विस्तृत विवरण आउन बाँकी नै रहेको प्रहरी स्रोतले जानकारी दिएको छ।
काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज यो वर्षकै कम मापन गरिएको छ। आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9.7 डिग्री सेल्सियस मापन गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार यसअगाडि गएको नोभेम्बर 3 तारिकमा काठमाडौँको न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहेको थियो। अझै तापक्रम घट्ने सम्भावना रहेको छ। यसैबीच चिसो सुरु भएपछि उपत्यका सहित देशभरको न्यूनतम तापक्रम पनि बिस्तारै घट्न थालेको छ। यसैगरी हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहेको छ। आज दिउँसो प्रदेश नम्बर 1 बागमती तथा गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानहरूमा हल्का वर्षा र हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको बताइएको छ। राति प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आइतबार पनि प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। रोहित पौडेल नेपाली क्रिकेट टोलीको नयाँ कप्तानमा नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले हिजो शुक्रबार रोहितलाई कप्तानमा नियुक्त गरेको छ। नियमित कप्तान सन्दीप लामिछानेको बर्खास्तपछि रोहितले टोलीको नेतृत्व गर्ने अवसर पाएका हुन्। यसअघि नेपाली क्रिकेट टोलीबाट 2 महिना अघि केन्या भ्रमणमा कप्तानी गरेका थिए। केन्यासँगको एक दिवसीय अभ्यास खेलमा रोहित कप्तानी गर्दै क्लिन स्वीप दिलाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली क्रिकेट टोलीका नवनियुक्त कप्तान रोहित पौडेललाई बधाई दिएका छन्। प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल फेसबुक मार्फत कप्तान पौडेललाई बधाई दिएका छन्। उनले बधाई दिँदै पौडेलको नेतृत्वमा नेपाली क्रिकेटले अझै सफलता हासिल गर्ने बताएका छन्। उनले लेखेका छन्, नेपाली क्रिकेट टोलीको कप्तानमा नियुक्त हुनुभएकोमा रोहित पौडेलजीलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। तपाईँको नेतृत्वमा नेपाली क्रिकेटले अझै सफलता हासिल गर्नेछ, उनले लेखेका छन्। गोलकिपर सुजता तमाङले अन्तिम मिनेटमा पेनाल्टी बचाउँदै नेपाललाई साफियु 15 महिला च्याम्पियनसिपको उपाधि दिलाएकी छिन्। तीन राष्ट्र सहभागी प्रतियोगितामा डबल राउन्ड रोबिन पद्धतिमा भएकाले शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्ने थियो। 3 खेलमा 9 अङ्क जोडेको नेपाललाई बराबरीको नतिजा पर्याप्त भए पनि बङ्गलादेशलाई स्पष्ट जित आवश्यक रहेको थियो। यस्तोमा घरेलु टोलीले पाएको पेनाल्टीलाई सुजताले रोक्दै नेपाललाई हारबाट जोगाएर च्याम्पियन बनाउन सफल भएकी हुन्। 4 खेलमा 3 जित र 1 बराबरी पछि 10 अङ्कसहित शीर्ष स्थानमा रहँदै नेपाल च्याम्पियन बनेको छ। समान खेलमा 7 अङ्क जोडेको बङ्गलादेश उपविजेता बन्यो। भुटानले भने 4 खेलमा अङ्कको खाता खोल्न सकेन। पहिलो खेलमा भुटानलाई 7-0ले हराएको नेपालले दोस्रो खेलमा बङ्गलादेशलाई 1-0ले निराश पारेको थियो। तेस्रो खेलमा नेपालले भुटानलाई 1-0ले पन्छाएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।